उपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः। हिजो श्रीमद्भागवतमा थोरै प्रसङ्ग छुम मात्रै। अनुताप गरेपछि प्रायश्चित्त, सबभन्दा ठुलो प्रायश्चित्त गल्ती अपराध गरेर पुनः पश्चाताप गरेर अब त्यस्तो काम नदोहोर्याउने भने सबभन्दा ठुलो प्रायश्चित्त त्यही हो। त्यस्तो हुनाले पछुतो मान्नुभयो, पश्चाताप गर्नुभयो, पतिदेवलाई नै प्रार्थना गर्नुभयो। भगवान भूत बावन चन्द्रमौली गङ्गाधर उमापति महादेवलाई पनि त्यहीँबाट प्रणाम गरिबक्सियो। अनि पतिदेव प्रसन्न भएर आशीर्वाद दिइबक्स्यो, प्रिय तिमीले पश्चाताप गर्यौ, प्रायश्चित्तको अङ्ग पश्चाताप गर्यौ, भगवान शङ्करसँग क्षमा माग्यौ, मसँग पनि क्षमा माग्यौ, त्यसो हुनाले तिम्रा छोरा त उद्दण्ड हुनेछन्। सलोकपाल तिनै लोकलाई तिनीहरूले आफ्ना अत्याचारले अत्यन्त दुखी बनाउनेछन् र तिनीहरूलाई दण्ड दिन भगवानले अवतार लिएर तिनीहरूलाई समाप्त पारिबक्सिनेछ, वीरगति दिइबक्सिनेछ। तर तिमीले पछुतो मानेको हुनाले तिम्रा नाति भने यस्ता महाभागवत वैष्णव हुनेछन् भनिबक्सियो। कस्ता वैष्णव हुनेछन् तिम्रा नाति? गास्यन्ति यदश शुद्धम भगवते यशसासम, जसको शुद्ध यसलाई ज्ञानी महात्मा भक्त सज्जनहरूले आफ्ना आफ्ना गोष्ठीमा भगवानको यश जस्तै पुण्यश्लोक भगवान नारायणको कीर्ति जस्तै परम पवित्र कीर्ति सबैले गाउनेछन्। योगैर्हेमेव दुर्वर्णं भावयिष्यन्ति साधव निर्वैराधिरात्मानं यच्छीलमनुवर्तितुम्। योगैः दुर्वर्णं हेम इव यच्छीलम् अनुवर्तितुम् आत्मानं साधवः भावयिष्यन्ति तथा भूतः तव पौत्रः भविष्यति। तिम्रो नाति यस्तो हुनेछ कि योगैः दुर्वर्णम हेम इव, योग भनेको अग्निको संयोगद्वारा अब त्यो के के गरेर सुवर्णमा भएको दोषलाई दूर गर्नको लागि क्षार आदिको संयोग गरेर सुवर्णमा भएको नराम्रो अंशलाई हटाए झैँ, शोधन गरे झैँ, यच्छीलम जुन तिम्रा नातिको शील स्वभाव हो एउटा आदर्श बन्छ, त्यसमा अनुवर्तितम त्यसलाई आफूमा अनुकरण गर्नको लागि त्यसको भक्त प्रहलाद जस्तो हुनुपर्दछ भनेर अनुकरण गर्नको लागि निर्वैरादेवी सर्वसुहृद, सबैमा सुहृद भाव, कसैमा वैरभाव नगर्ने इत्यादिद्वारा आत्मानं साधव भावयिष्यन्ति। त भक्त प्रहलादका निर्वैरादि गुणद्वारा साधुहरूले आफूलाई भावयिष्यन्ति भनेको आफूलाई शोधन गर्नुहुन्छ। हो यस्तो हुनुपर्दछ, भक्त प्रहलादको जस्तो चरित्र हाम्रो हुनुपर्दछ भनेर तिम्रा नातिको चरित्रलाई उनीहरूले एउटा आदर्श बनाउनेछन्, उदाहरण बनाउनेछन्। अर्थात् तिम्रो नाति सत्कर्म सदाचार भागवत धर्मको एउटा उदाहरण बन्नेछन्। कसरी त के गर्नेछन् उनले? यत्प्रसादादिदं विश्वं प्रसीदति तात्मकं ससदृग भगवान यस्य त्वस्यते नन्ययादृशा। यत्प्रसादात् यदात्मकम् इदं विश्वं प्रसीदति स स्वदृक् भगवान यस्य अनन्यया दृशा तोष्यते। हे प्रिय, हे दिति, यत्प्रसादात् जुन भगवानको अनुग्रहले, यदात्मकम जुन भगवदात्मक यो इदम विश्वम यो जगत प्रसीदति भनेको सुरक्षित हुन्छ, प्रसन्न हुन्छ।
भगवानले विश्वलाई अनुग्रह गरिबक्सिन्छ। स स्वदृक, त्यस्ता भगवानले, स्वदृक भनेको आफ्ना भक्तलाई कृपा दृष्टि गरिबक्सिनु भएका भक्त पक्षपाती भगवान श्रीमन्नारायणले त्यो सबैलाई साक्षात, स्वदृक भनेको त्यस्ता भगवानले सबैलाई साक्षात गर्ने भएका भगवानले यस्य अनन्या दृशा भक्त्या तोष्यते, जुन प्रहलादको तिम्रा नाति हुनेवाला नाति प्रहलादको अनन्य दृशा अनन्य भक्तिद्वारा, अनन्य दृशा भनेको अनन्य भक्तिद्वारा तोष्यते, भगवान प्रसन्न भइबक्सिनेछ, त्यस्ता तिम्रा नाति हुनेछन्। जुन भगवान सारा जगतका आत्मा भइबक्सिन्छ, जुन भगवानले सारा जगतलाई प्रत्यक्ष गरिबक्सिन्छ सदा सर्वदा, त्यस्ता भगवान श्रीमन्नारायण तिम्रा नातिको अनन्य दृशा भनेको अनन्य भक्तिद्वारा तोष्यते प्रसन्न भइबक्सिन्छ। कस्ता हुन्छन् तिम्रा नाति? सबै महाभागवतो महात्मा महानुभावो महतां महिष्ठः प्रवृद्ध भक्त्या हेनुभाविताशय निवेश्य वैकुण्ठमिमं विहास्यति। तिम्रा नाति यस्ता हुनेछन् कि भगवानमा अनन्य भक्ति गरेर यो संसार छोडेर वैकुण्ठ जानेछन्। सबै महाभागवत महात्मा, ती परम वैष्णव जो महात्मा महान छ, आत्मा भनेको शुद्ध छ अन्तःकरण जसको, महानुभाव बडा अद्भुत प्रभावले युक्त भएका, अन्य प्रकारका कृत्यद्वारा बडा बडा शस्त्र अस्त्रद्वारा पनि जसलाई कसैले केही अनर्थ गर्न सकेनन्, त्यस्ता जो अद्भुत प्रभावशाली महताम महिष्ठ बडा बडा महान स्वभाव भएका जनहरूका मध्येमा पनि जो महिष्ठ भनेको वरिष्ठ हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, श्रेष्ठ हुन्छन् तिम्रा जो नाति हुन्, प्रवृद्ध भक्त्या बढेको भक्तिद्वारा अनुभाविताशय हि अर्थात् चोख्याएको छ, आशय भनेको हृदय जसले, यस्ता तिम्रा नाति जो महात्मा छन्, शुद्धान्तकरण भएका छन्, अद्भुत प्रभावशाली छन्, जो महापुरुष ज्ञानी भक्तहरूमा पनि श्रेष्ठ छन्, त्यस्ता तिम्रा नाति प्रवृद्ध भक्त्या भने बढेको भक्तिद्वारा ही, भक्तिद्वारा नै अनुभाविताशय पवित्र पार्नु भएको छ अन्तःकरणलाई, जसले पवित्र पारेका छन् अन्तःकरण नातिलाई भन्दा त तिमी नै भन्नुहुन्छ, हजुर भन्ने नि केही भएन। त पवित्र पारेका छन् अन्तःकरणलाई मनलाई जसले, यस्ता तिम्रा नाति आशय निवेश्य, आशय भनेको हृदयमा, चित्तमा, वैकुण्ठम निवेश्य भनेको वैकुण्ठनाथ भगवान नारायणलाई राखेर इमं विहास्यति यो संसारलाई त्याग्नुहुनेछ। अर्थात् भगवानदेखि रहित भएको भगवत माने अतदात्मक वस्तुलाई सबैलाई त्याग्नुहुनेछ। भगवत सम्बन्ध शून्य सारा संसारका स्त्री पुत्र कलत्र आदि, पुत्र कलत्र धन सम्पत्ति सबैलाई सबैमा अनासक्त भएर भगवानलाई प्राप्त गर्नुहुनेछ, वैकुण्ठ जानुहुनेछ। भक्त प्रहलाद अलम्पटः शीलधरो गुणाकरो हृष्ट परर्ध्या व्यथितो दुःखितेषु अभूत शत्रुर्जगत शोकहर्ता नैदाघिकं तापमिवोडुराजः। यो अध्याय त सक्दिन भने हो के रे? महाभागवतको स्वभाव कस्तो हुन्छ त? अलम्पटः शीलधर गुणाकरः, परर्ध्याय हृष्टः दुखितेषु व्यथितः अभूत शत्रुः जगत शोकहर्ता नैदागिकं तापम उडुराज इव जगत शोकहर्ता भविता तव पौत्र। तिम्रो नाति यस्तो हुनेछ हे प्रिय, अलम्पटः विषयमा अनासक्त हुनेछन्, शीलधर राम्रो अत्यन्त सुशील हुनेछन्, राम्रो शील स्वभाव भएका, गुणाकर गुणका खानी हुनेछन्, हृष्ट परर्ध्या अरूको वैभव देखेर खुसी हुने, तुष्यन्ति भोजने विप्रा मयूरा घनगर्जिते साधव परसम्पत्तो परर्ध्या, साधु श्रेष्ठ हुनुहुन्छ नि त, हृष्ट परर्ध्या अरूको वैभव अरू सम्पन्न अरू सुखी भएको देख्दा खुसी हुने, अनि व्यथित दुःखतेषु अरू दुखी भएको देख्दा व्यथित दुखी हुने, त्यो दुःख दूर गर्ने। अभूत शत्रु सच्चा भगवानका भक्त को हुन्छन् जसको शत्रु नै हुँदैन। विश्वामित्र भएपछि बल्ल राम मिल्नुहुन्छ, विश्वलाई मित्र देखेपछि शत्रु नदेखेपछि। अभूत शत्रु भनेको अजात शत्रु, जसका शत्रु नै कोही हुने छैनन्। अनि जगत शोकहर्ता, जगतको शोकलाई नैदागिकम तापम उडराजैव माने गर्मीको तापलाई, निदाघको तापलाई चन्द्रमाले शमन गरे झैँ अरूको शोकलाई हरण गर्नेवाला त्यस्ता तिम्रा नाति हुनेछन्। ग्रीष्म ऋतुको तापलाई, गर्मीलाई, प्रचण्ड गर्मीलाई चन्द्रमाले दूर गरे झैँ संसारमा भगवत वियोगजन्य जो ग्रीष्म ऋतु हो त्यसमा आत्तिएका भक्तहरूलाई त्यो शोक दूर गर्ने भएका तिम्रा छोरा पनि मानव उडराज जस्तै, चन्द्रमा जस्तै भगवत वियोगले व्यथित भएका भक्तहरूलाई त्यो दुःख दूर गर्नेवाला, भगवानको अविलम्ब संयोग गराउनेवाला त्यस्ता तिम्रा नाति हुनेछन्। अन्तर्बहिश्चामलमजनेत्रं स्वपुरुषेच्छानुगृहीत रूपं पौत्रस्तव स्त्रीललनाललामं द्रष्टा स्फुरद कुण्डलमण्डिताननं। तिम्रा पौत्र यस्ता हुनेछन्। तव पौत्रः अमलम अब्जने तव पौत्रः अमलम अब्जनेत्रं स्वपुरुषेच्छानुगृहीत रूपं श्री ललना ललामं अन्तर्बहिश्च अब्जनेत्रं अन्तर्बहिश्च अब्जनेत्रं श्री ललना ललामं द्रष्टा। तव पौत्र भनेको तिम्रा नाति कस्ता हुनेछन् त? अमलम अब्जनेत्रम, जो निर्मल भइबक्सिन्छ, हेय गुणका प्रतिपट भइबक्सिन्छ, जो कमलनयन पुण्डरीकाक्ष भगवान भइबक्सिन्छ, जो स्वपुरुषेच्छा अनुगृहीत रूपम, आफ्ना पुरुष भनेको आफ्ना भक्त, भगवानका पुरुष भनेको भगवानका भक्त, त भक्तहरूको इच्छा अनुरूप स्वरूप धारण गरिबक्सिने भएका, उनीहरूले जस्तो स्वरूप चाहन्छन् त्यस्तै भगवान भइबक्सिन्छ। को कस्ता को भगवान त? श्री ललना, श्री नै जो ललना जसकी पत्नी श्री नै भइबक्सिन्छ, श्री जो आफ्नी पत्नी साक्षात श्री, उहाँका ललामम भनेको उहाँका शोभा भइबक्सेका, श्रीका पनि श्री भइबक्सेका, अर्थात् श्रीपति। भर्ता नाम परम नार्या भूषणादपि भूषण भनेको हुनाले त नारीको सबैभन्दा ठुलो गहना भनेको भर्ता हो। भगवान श्री ललना, श्री जो माने श्री रूपी जो ललना भनेको पत्नी भइबक्सिन्छ, उहाँको पनि ललामम भनेको गहना भइबक्सेका भगवान नारायणलाई तिम्रा छोराले अन्तर्बहिश्च द्रष्टा भनेको हृदयमा निरन्तर र बाहिर पनि जता हेर उतै भगवानको दर्शन पाउनेछन्। मैत्रोवाच श्रुत्वा भागवतम पौत्रम अमोदत दितिर्भृशम पुत्रयश्च वदम कृष्णाद् विदित्वासित सिन महामना।
पौत्रं भागवतं श्रुत्वा दिति भृशम अमोदत। पुत्रयश्च कृष्णात् वधं विदित्वा महामना आसीत्। अर्थात् दितिले पौत्रं भागवतं श्रुत्वा नाति वैष्णव हुन्छन्, भागवत भनेको वैष्णव, दितिले नाति वैष्णव हुन्छन् भन्ने जानेर भृशम अमोदत सुनेर पतिदेवका मुखबाट सिद्ध पतिदेव, ब्रह्मदर्शी पतिदेव कश्यप भनेको कम ब्रह्म पश्यति पश्यकः कश्यपो भवत्, त्यस्ता ब्रह्मद्रष्टा पतिदेवद्वारा आफ्नो नाति वैष्णव हुन्छ भन्ने सुनेर खुब खुसी हुनुभयो। किन? आस्फोटयन्ति पितरः प्रणित्यन्ति पितामह वैष्णवो नः कुले जात सन सन्तारयिष्यति। शास्त्रले भनेको छैन, वैष्णव छोरा नाति भएपछि हाम्रो उद्धार हुन्छ। त्यो सम्झेर बडा खुसी हुनुभयो। अनि पुत्रहरूको हाल के हुन्छ त? पुत्रयश्च वधं कृष्णात् विदित्वा, भगवान कृष्णद्वारा पुत्रहरूको वध हुन्छ, भगवानका बाहुलीबाट यिनीहरूले वीरगति प्राप्त गर्छन् भनेर यो सौभाग्य इतिहासमा अमर हुन्छन्। अर्को भगवानका हातबाट जो मर्दछन् ती तर्दछन्। ये हताश्चक्रधरेण राजन त्रैलोक्यनाथेन जनार्दनेन ते ते नरः विष्णुपुरम प्रयाता क्रोधोपि देवस्य वरेण तुल्य। यो सुनेर बडा प्रसन्न पनि हुनुभयो। पुत्रेश वधम कृष्णात् विदित्वा, पुत्रहरूको वध कृष्णद्वारा हुन्छ भन्ने जानेर महामना आसीत भने खुब खुसी हुनुभयो भनेको महोत्सव मान्नुभयो, पुत्रहरूको गति हुने भयो हुनुभयो भनेर भगवानका बाहुबाट मरेपछि सद्गति पनि हुन्छ अनि सत्कीर्ति पनि हुने भयो। भगवानका साथमा सधैँ यसोगान गर्दा भगवानले हिरण्याक्षलाई संहार गरिबक्स्यो, हिरण्यकशिपुलाई संहार गरिबक्स्यो, भगवान नृसिंहले के अवतार गरिबक्स्यो, नृसिंहको अवतार आउँदा बित्तिकै हिरण्यकशिपुलाई संहार गर्नेवाला, बाराह भगवानको कथा आउँदा बित्तिकै बस हिरण्याक्ष पछार बाराह भगवान, सधैँ भगवानको अवतार नित्य नित्य अवतार भगवानका साथमा यिनीहरूको यस पनि गान हुने भयो। अनि भगवानका हातबाट मरेपछि यिनीहरूको वीरगति पनि प्राप्त हुने भयो भनी त निश्चय गरिबक्स्यो। यस प्रकारले आज 14 अध्याय यहीँ नै विश्राम गरौँ। हरि ओम शान्ति शान्ति शान्ति। भोलि पर्सि भ्याइएन भने थोरै भनौँला, आजको स्वापदेश पनि रहेको छ, यसमा भागवतको एक दुई श्लोक भनौँला, पछि अब माघ महिना लागेपछि अलि धेरै भनौँला। हरि ओम शान्ति। जय श्रीमन्नारायण।